सेवा। हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ मैले आज चाहिँ यो मकैको थेप्ले भात पकाएको। मेरो मिस्टर, हाम्रो बुढो, मेरो बुढोलाई चाहिँ थेप्ले भात खान मन परिरहेको थियो भन्नुभएको थियो अस्तिदेखि। अनि आज चाहिँ बिहिबार हो नि त, यहाँको बजार लाग्छ, अनि राँगा पनि ठ्याक्कै काट्छ नि त। अनि राँगाको मासु रक्ती लगाएर है, यो चाहिँ एकदम रक्ती लगाएर अनि कलेजोहरू सबै मिसाएर अनि यो चाहिँ मकैको भात, सुनको भात, सुनको भात, सुनको थालमा है हाम्रो चाहिँ। अनि यो साग पनि छ हामीसँग चाहिँ। यो साग चाहिँ के साग हो कुनि? थाइल्यान्डमा पाउँछ यस्तो, थाइल्यान्डमा पाउँछ यस्तो साग चाहिँ के भन्छ, यो सागको नाम थाहा भएन। अनि फर्सीको सब्जी छ, अनि मेसुको अचार पनि छ, अनि काँक्राहरू। अनि यो हजुरहरूलाई थाहा छ कि छैन?
मैले खाने खालको
खोर्सानी, राँगे खोर्सानी भन्छ है यसलाई चाहिँ, एकदम खतरा। ल, अब सुरु गर्छौँ है त हामी।
भोकले पहाड परिसक्यो, सुरु होइन, खाइहाल्ने। आएर कहिले खाउँला भन्ने भएको थियो, आज ठ्याक्क झुरो। ल खाउँ।
कस्तो छ, दामी छ?
स्वादिलो। टेस्टी।
यो मकैको भात पहिला म माइतमा कहिले नखाएको, मतलब मन पर्दैन थियो। यहाँ आएर यो रक्तीसँग यस्तो रक्ती लगाएको पनि खाइँदैन, खाँदिनँ थिएँ नि त, नखरा गर्थेँ। अब बिहे गरेर आइसकेपछि, नानी भइसकेपछि त सबै मन पर्दो रहेछ। हजुरहरूलाई पनि त्यस्तो भएको छ कि छैन साथीहरू? Please comment. अचेल चाहिँ सबै मन पर्न थालेको छ।
भात चाहिँ थोरै लाए जस्तो छ मैले त है।
हजुरको अलिक थोरै छ यहाँ चाहिँ, यहाँ चाहिँ अलिक थोरै छ है।
फर्ममा आउनु परेन।
खान्न गम एकदम।
बजाउनु। गजब मिठो।
भात पनि अलिक कराउनु परेन। सब टाइमिङ मिल्छ मेरो भिडियो बनाउनु बेलामा।
फेरि खानुपर्छ अर्को हप्तामा।
तपाईँ अर्को बिहिबारसम्म बस्नुहुन्छ र? तर बिहिबार पनि चाहिँदैन त्यो लाफा।
अलिक गतिलै पऱ्यो होला नि त पनि। सिटी लाउनु पर्ने खालको।
टिस्यु ल्याइदिउँ, साह्रै सकसक गर्नुभयो त।
ढुङ्गा टोक्ने क्या हो?
कलेजो। चामलमा थियो क्यारा।
पिरो हो नि त। यस्तो खानु भने जबरजस्ती खुवाउँछ।
पिरो भएछ।
आँसु चुहाउँदै खाने।
चुर्ना मर्चा। अलिअलि पिरो खानुपर्छ केटाकेटीलाई, गुलियो मात्रै खानु हुँदैन।
मरिचकै पिरो।
यो कोरिया होइन नि त बुढो, यो नेपाल हो, नेपाल। नेपालको मान्छेले पिरो अमिलो खान्छ।
नेपालका मान्छे होइन, पिरो खाने छुट्टै, पिरो नखाने छुट्टै खान्छ। मलाई हम्मेम्मे पऱ्यो खानु।
तपाईँ हामी जति खानु छोड्नु सक्नुभएछ क्या, त्यति हो। पिरो खानु चाहिँ मैले सबैलाई बानी गराइसकेको छु यहाँ ल। तपाईँ पनि अब 1-2 वर्ष बस्नुभयो भने बानी गराइदिइहाल्छु म पिरो खानु। खाइसक्नु है।
पङ्खा खोल्नु पर्ला।
पङ्खा पनि खोलिदिनु। एकछिन।
पिरोले पसिना आयो। खोर्सानी खानु परेन।
मैले एउटा सक्नु हालेँ।
तिमी खोर्सानी। मरिच हो?
अँ, मरिच पनि लगाएको। मरिचले गाडेको हो क्या पिरो। मैले मरिच पिनेको छु नि त यसमा, मसलामा।
हो, त्यो आउँदैछ मसला।
अनि मैले मसला होइन, प्लस उ पनि लगाइदिएँ क्या, खोर्सानी खजुरो।
पिरो बनाऊ भनौँ, ठिक्क बनाऊ, आफूलाई खानुपर्छ नि सधैँ। त्यसो भए सबैको इच्छा पुरा।
मेरो खानामा कम्प्लेन गऱ्यो भने म नेक्स्ट टाइमदेखि बनाइदिन्न है। खानामा कम्प्लेन गऱ्यो भने म नेक्स्ट टाइमदेखि बनाइदिन्न है। आफै बनाएर खाऊ।
मान्छेलाई अनि यो सामान।
सरी।
साग।
किन छोडेको यार कुरा?
टोकिँदैन हौ।
मात्रै चबाउँदा दाँत हुनु पर्यो नि हाम्रो जस्तै। यस्तो मासु खान आएर यस्तो दाँतमा थोरै न मासु खान्छ। कुकुर हड्डी बेस्ट हो।
यो खोइ यो। त्यसकै खानु खानु। मासु।
कति हो? ए, खाउन।
भयो भयो, खाइसक्यो। स्कुल जानु छिटो खानु।
दुईजना चाहिँ खाएर थाल पनि मैले चाहिँ चिल्लै बनाइसकेँ। उहाँले चाहिँ अलिअलि त्यो फर्सीको सब्जी खानु भएन, मैले चाहिँ सब चट पारिदिएँ। यो मेरो, यो हजुरको। हामी चाहिँ टन्न आज मकैको भात खाएर टन्न भइहाल्यौँ अहिले। अब निन्द्रा पो लाग्दैछ भुँडी यत्रो भएर।
अब सुँगुर सुत्दै सुतेको टन्न भयो, ढाडीहरू त्यस्तै त झ्याप्प खाएपछि निन्द्रा लाग्छ।
हजुरहरूलाई चाहिँ हामीले मकैको भात खाएको कस्तो लाग्यो प्लिज कमेन्ट होइन भन्दै आजको मेरो भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। हजुरहरूले मेरो भिडियोमा हेर्दाखेरि लाइक गर्न नबिर्सिनु होला अनि सब्सक्राइब, कतिपय सब्सक्राइब गर्नुभएको छैन भने लोभ